यहाँ चाहिँ कन्फ्युजन के छ भने PR pathway, PR pathway, PR pathway चलिरहेको छ क्या। पिआर पाथवे भनेको एभ्रिथिङ हेज पिआर पाथवे क्या। Even commercial cleaner, if you go to Pilbara and work there for at least a year, डामाबाट छ क्या। अब डामाको कुरा हामी पछि गरौँ न, तर डामाबाट कमर्सियल क्लिनरबाट पनि छ क्या। There are lot of occupation, PR pathway जताबाट पनि मिल्छ क्या। तर त्यो भन्दैमा हामीले पढाएर मात्र अहिलेको अवस्थामा चाहिँ पिआर आउँछ भन्ने छैन।
Absolutely right. तपाईँ पेन्टर नपढिकन पनि पेन्टर हुन सक्नुहुन्छ नि। तपाईँसँग 10 वर्ष पेन्टिङ गर्नुभएको छ, तपाईँलाई कलेजले गएर प्रपर एसेसमेन्ट गर्यो, तपाईँले सबै के अरे कम्पिटेन्सिजहरू मिट गर्नुभयो, तपाईँलाई क्वालिफिकेसन दियो, एक्सपिरियन्स, स्किल एसेसमेन्ट दियो, तपाईँ नपढिकन पनि त पेन्टर हुन सक्नुहुन्छ नि त। तर हाम्रो जुन मार्केटमा छ, यो पढ पिआर हुन्छ भन्छ छ नि, यो कुरा नै पहिले अघि तपाईँको यो topic cut the bullshit out हो के अरे, यो बुझ्नु जरुरी छ कि पढेर पिआर हुँदैन। पढेर तपाईँले त्यो स्किल एसेसमेन्ट अकुपेसन चुज गरेर त्यसमा स्किल एसेसमेन्ट छ भने जिएसएममा जान पाइयो, होइन भने तपाईँको इम्प्लोयर स्पोन्सरमा पाथवेमा जान पाइयो। त्यसको स्किल एसेसमेन्टको अलिक डिटेल रिक्वायरमेन्ट पछि गरौँला। तर पढ्नुपर्छ भन्ने छैन, पढ्दैमा फ्याट्ट म्याजिकली पिआर हुँदैन।
सो मेरो पनि भनाइ त्यही हो कि अब कन्सल्टेसनमा आउनुहुन्छ, मैले दाइ यो पढी भए अब म के पढाउँ?